काठमाडौँ महानगरपालिकाले राजावादीहरूलाई 1 लाख रुपियाँ जरिवाना तिराएको छ। अर्थात् महानगरपालिकाले कडा कारबाही गरेसँगै पूर्व राजाको स्वागतको लागि गरिएको फोहोरको कारण यति बेला राप्रपाले भने 1 लाख रुपियाँ जरिवाना काठमाडौँ महानगरलाई तिर्नुपर्ने भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको क्रममा राप्रपाले गरेको भव्य तयारी यति बेला महँगो साबित भएको छ। लोकप्रियता पाए पनि यति बेला यो पार्टीलाई भने 1 लाख रुपियाँ जरिवानाको झड्का लागेको हो। महानगरपालिकाले सार्वजनिक ठाउँमा फोहोर फैलाएको र संरचनामा पनि क्षति पुर्याएको भन्दै राप्रपालाई 1 लाख रुपियाँ जरिवाना काटेको छ। राप्रपाको अगुवाई गरिरहेका पूर्व राजाको स्वागतको लागि एयरपोर्ट, तिलगङ्गा, गौशाला लगायतका स्थानहरूमा झन्डा, ब्यानर र पोस्टर टाँसिएको थियो भने त्यस कार्यक्रममा पनि सकिसकेपछि ती सामग्रीहरू व्यवस्थापन नगरेको भन्दै महानगरले कारबाही अगाडि बढाएको छ। आफ्नो कार्यक्रम सकिसकेपछि आफूले गरेका सम्पूर्ण कामको नियम अनुसार मान्ने हो भने त्यसलाई व्यवस्थित गर्नुपर्ने नियम अनुसार बन्नुपर्नेछ। तर पनि राप्रपाले भने त्यो नियम पालना नगरेको भन्दै आफू राजा सँगसँगै गइसकेपछि सम्पूर्ण ती कागज पत्र र ब्यानरहरूलाई अस्तव्यस्त छाडेपछि अन्तत जरिमाना तिर्नुपर्ने भएको हो। त काठमाडौँ महानगरपालिकाले भन्ने यसभन्दा अगाडि पनि एमालेलाई यस्तै 1 लाख रुपियाँ जरिमाना तिराएको थियो। त्यसमा पनि विभिन्न खालका झमेला सँगसँगै विवाद सार्वजनिक भएको थियो। उक्त जरिवाना तिर्नुपर्ने दाबी गरे तापनि एमाले पार्टी कार्यालयबाट भने उक्त रकम नतिर्ने दाबी गरे झैँ अब राप्रपाबाट पनि त्यो हुन सक्ने सङ्केत देखिएको छ। यद्यपि महानगरले भने फोहोर मैला व्यवस्थापन ऐन 2068, वातावरण तथा प्रकृति स्रोत संरक्षण ऐन 2077 र आर्थिक ऐन 2081 बमोजिम कारबाही गरेको बताएको छ। यस्तो गतिविधिमा सार्वजनिक सम्पत्ति क्षति पुर्याउने मात्र होइन, वातावरण प्रदूषण समेत हुने भएकोले यति बेला त्यस्ता गर्ने व्यक्ति र सङ्घ संस्थामाथि कडा कारबाही गर्ने बताएको छ। कडा कारबाही गरिएको महानगरले यति बेला उल्लेख गरेर एउटा प्रेस विज्ञप्ति नै उल्लेख निकालिसकेका छन्, जहाँ लेखिएको छ विशेष जरिवाना सम्बन्धमा। प्रस्तुत विषय 2081 फागुन 25 गते ताहा पार्टीबाट कार्यालय आयोजना गरिएको उक्त गरिएको कार्यक्रममा भने सहभागी व्यक्तिबाट एयरपोर्ट, तिलगङ्गा, गौशाला लगायत सार्वजनिक क्षेत्रमा सडक पेटीमा र त्यहाँ आइल्यान्ड र सोमा गरिएका विभिन्न बिरुवाहरूलाई रङ्गन गरेसँगै त्यसको भौतिक अनि क्षति पुगेको देखिएको छ। जथाभावी रूपमा फोहोर मैला समेत गरिएको र वातावरण प्रदूषण गरेकोले तपाईहरूलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 काठमाडौँ महानगरपालिकाले वातावरण तथा प्रकृति स्रोत संरक्षण 2077लाई काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपियाँ जरिवाना गराएको बेहोरा जानकारी गराउँदछौँ भनेर एउटा पोस्ट पनि लेखिसकेका छन्। यद्यपि यति बेला भने महानगरपालिकाको यो निर्णयलाई सबैले स्वागत गरे तापनि राजावादीले भने खुलेर यति बेला विरोध गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले निकालेको यो विज्ञप्ति र उनीहरूले गरेको यो निर्देशनले तपाईँलाई सही लाग्यो? सही लागेको भए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि यसलाई साँच्चीकै राजावादीमाथिको हस्तक्षेप र राजाको प्रवेशलाई डराएको हो भन्ने लाग्छ भने त्यो पनि तल जिज्ञासासहितको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।